सरकारले मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3463 तोके पनि गल्ला व्यापारीले भने किसानलाई प्रति क्विन्टल 2400 मात्र दिइरहेका छन्। त्यस्तै मध्यम धानको न्यूनतम समर्थन मूल्य 3628 तोकिएकोमा कैलालीका किसानबाट व्यापारीले 2600 प्रति क्विन्टलमा दरले खरिद गरिरहेका किसानहरूले बताएका छन्। कैलालीको जोशीपुरका किसान ठगु प्रसाद चौधरीले स्थानीय धान व्यापारीले 2400 र 2600 का दरले धान खरिद गरिरहेको बताएका छन्। किसानले सबै धान भित्र्याउन अझै बाँकी रहेको बताउँदै चौधरीले यो वर्ष पनि सरकारले तोकेको मूल्य नपाउने समस्या कायमै रहेको बताएका हुन्। कैलालीको गौरीगङ्गा 6 का किसान मोहन चौधरीले धानको समर्थन मूल्य तोकिएको बारे जानकारी नै नरहेको बताएका छन्। उनले काँटामा भने 2400 देखि 2600 सम्ममा खरिद बिक्री भइरहेको बताएका हुन्। धनगढी 13 झलारी गाउँका भुसिए महरा 2 बिघा जग्गामा खाना खेत गर्दै आएको यो वर्षदेखि जग्गा अध्यायमा दिएका छन्। उनले धानखेतबाट लागत उठाउने समस्या भए पनि जग्गा बटैयामा दिएको बताएका हुन्। अहिले किराना पसल चलाइरहेका महराले सरकारले तोकेको मूल्य किसानले नपाउने समस्या रहेकाले खेती गर्न छोडेको बताएका छन्। धनगढी 14 फुलबारीका मदनराज जोशीले 2 बिघा जग्गामा धान खेती गरेका छन्। उनले पनि धानको समर्थन मूल्य जति तोकिए पनि किसानले सो मूल्य नपाउने समस्या रहेको बताएका हुन्।